साय नमः। नमस्कार पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार, एस्ट्रो दर्शन परिवार र हाम्रो टिकटक परिवार जति पनि हुनुहुन्छ र भगवान स्वरूप बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनी, इष्टमित्र सम्पूर्णलाई मेरो हृदयबाट नमन छ। कुल पितृहरूले सदा आशीर्वाद प्रदान गरून्, दुःख हरण गरून्। 2082 साल र 2025 को वार्षिक राशिफलमा मैले मकर राशिको लागि स्वास्थ्यको बारेमा लिएर उपस्थित भएको छु। कस्तो रहन्छ स्वास्थ्य तपाईको लागि, रोग बिमारहरू, चोटपटक, अपरेसन, दुर्घटना तपाईको वास्तविक जीवनमा कस्तो छ, यसका बारेमा विशेष रूपमा म आज सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, विभिन्न राशिफलको क्रममा हामीले धेरै राशिफलहरू अपलोड गर्दै आएका छौँ र वास्तविक 2025 को जुन भविष्यवाणी छ र 2082 सालको जुन भविष्यवाणी छ, स्वास्थ्यका लागि कस्तो रहन्छ त यस समयमा तपाईका लागि कतिको सफलता कतिको असफलता छ, यो सम्पूर्ण जानकारीहरू लिएर आएको छु। 2025 2082 तपाईको लागि हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना। मकर राशिमा मकर राशिका व्यक्तिहरूका लागि 2025 को भविष्यवाणीका साथ हेर्ने हो भने यो बेलामा तपाईको लागि अब कस्तो छ त स्वास्थ्यको हिसाबले मैले विभिन्न राशिफल भिडियोहरू अपलोड गर्दै आएको छु र तपाईको लागि यहाँ सम्पूर्ण जानकारीका साथमा म उपस्थित हुँदाखेरि तपाईको स्वास्थ्यमा केही मध्यम प्रकारको र केही राम्रो प्रतिफल आउन सक्ने योगहरू चाहिँ देखाएको छ। मिलिजुली फलहरू प्राप्ति हुन सक्छ र तपाईँ एउटा शानदार जीवन पनि बिताउन सक्नुहुन्छ। एक्टिभ रहेर आफूले एउटा महसुस गर्न सक्नुहुन्छ, किनकि लामो समयपछि चाहिँ शनि साढे सतीको दशाबाट मुक्ति हुँदैछ। यस जीवनमा अब आँटेको ताकेको पूर्ण हुने, गर्भधारणका लागि, स्वास्थ्यका लागि जीवनमा खुसी, शारीरिक मानसिक स्वास्थ्य सन्तुष्टि, राम्रो बानी बेहोरा, विभिन्न चिजको पालना अगाडि गर्न सक्ने, तपाईको लागि आफू हेल्दी रहने विभिन्न मद्दत शुभ साबित तपाईको जीवनमा भागदौड, कामको साथसाथ निजी जीवन, स्वास्थ्य, तपाईका इष्ट मित्र, सिधा तपाईको जीवनमा धेरै राम्रो परिणाम प्रतिफल, तपाईलाई एउटा शानदार स्वास्थ्य चाहिँ प्राप्ति हुन सक्छ भन्ने कुराहरू छ। कामको साथसाथमा निजी जीवनमा पनि अलिकति ध्यान दिनुपर्छ र वास्तविक जो दिदीबहिनीहरू हुनुहुन्छ विशेष गरेर पेटसँग सम्बन्धित चिजहरूलाई अलिकति ख्याल गर्नुपर्छ। ठुलो व्यापार व्यवसाय तपाईको अगाडि बढ्ने, स्वास्थ्य मानसिक तनावबाट अलिकति माइग्रेन, शिरदर्द, टाउको दुखाइ हुन्छ अनि यो बीपी, उच्च रक्तचापका समस्याहरू, दिमागमा अत्याधिक लोड हुन नदिनु होला। दैनिक रूपमा योगा साधना मेडिटेसन गर्दा तपाईलाई राम्रो हुन्छ। टेन्सन र चिन्ता यो नेगेटिभ असरहरू बढी गर्ने प्रभावहरू देखिएका छन्। रिसलाई अत्याधिक बढी कन्ट्रोल गर्नुपर्छ, रिस अलि बढी छ र नयाँ कुराहरू सिक्ने, किताब पढ्ने, म्यागजिनहरू पढ्ने या कुनै मुभीहरू, कमेडीहरू हेर्ने, भगवानको आस्था, भजन कीर्तनहरूले तपाईलाई राम्रो प्रतिफल, जसले नराम्रो चिजबाट लड्ने शक्ति प्रदान गर्छ र जीवनमा एउटा राम्रो गुरुको शिक्षा या मार्गदर्शन गरेर अगाडि बढ्नुहोस्। तपाईँको जीवनमा धेरै राम्रो प्रतिफल परिणामहरू आउँछ। तनावबाट लड्ने शक्तिहरू तपाईँलाई प्राप्ति हुन्छ। वास्तविक जीवनमा स्वास्थ्यको हिसाबले हेर्ने हो भने तपाईँको जीवनमा स्वास्थ्यसँग सम्बन्धित परेशानीहरू तपाईँलाई नियमित रूपमा मुक्ति पाउनुहुनेछ। खानपिनसँग सम्बन्धित विशेष फिजिकल एक्टिभिटी, तपाईँको रनिङ, टेचिङ, खेलकुदहरू, टेनिससँग सम्बन्धित, म्याचसँग सम्बन्धित तपाईँको यसले चाहिँ धेरै राम्रो बनाउँछ र विभिन्न परेशानीबाट हल्का हुँदै जान्छ, रोगबाट मुक्ति पाउनुहुनेछ। र यदि कुनै ठुलै समस्या रूप लिएमा तपाईँले ढिलो नगरिकन डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोस्। तपाईँको मनोकामना इच्छाहरू पूर्ण हुन्छन्, पढाइमा पनि मन लाग्नेछ। बेस्ट अफ मास्तिक तपाईँले पोजिटिभ खानपिन, तपाईँले स्वास्थ्यलाई सुधार गर्नु पर्यो। महिला दिदीबहिनीहरूले शानदार जीवन बिताउनका लागि सन्तान सुख प्राप्ति हुने, पारिवारिकमा खुसीहरू आउने योगहरू छन्। जीवनमा स्वास्थ्यको लागि शुभ रहेको छ, खुसीका योग छन्। आसपासको वातावरणहरू खुसीका योगहरू तपाईँका जीवनमा अत्यन्त खुसीका योगहरू छन्। विशेष गरेर तपाईँको स्वास्थ्यसँग सम्बन्धित परेशानी, बाधा, अवरोध, साससँग जोडिएका समस्याहरू, सानोतिना समस्याहरूका कुराहरूलाई त्यति मध्यनजर नराख्नुहोला। सानो कुराले पनि ठुलो रूप नलिनुहोला। स्वास्थ्य तपाईँको राम्रै छ र आफू स्वयंलाई सुख, शान्ति, समृद्धि प्रदान गर्ने योगहरू देखिएका छन् र लाइफ स्टाइल चेन्ज परिवर्तन हुन सक्ने देखिन्छ। जीवनमा विभिन्न महिलाहरूको स्वास्थ्यका लागि पारिवारिक र ब्याङ्क बेन आदि जस्ता कुराहरूलाई खुसियालीका योगहरू देखेका छन्, जसले तपाईँको त्यति नराम्रो प्रभावहरू छैन। पारिवारिक जीवनमा जे जस्तो भए पनि प्राथमिकता र शानदार स्वास्थ्यले तपाईँलाई प्रदान गरेर खुसी पक्कै पनि प्रदान गर्छ भन्ने कुराहरू देखिएको छ। यसमा खासै त्यस्तो नराम्रो प्रभावहरू, नराम्रो बाधाहरू खासै देखिँदैन मकर राशिका व्यक्तिहरूलाई। आगामी दिन आउने जीवनमा मकर राशिका व्यक्तिहरूलाई स्वास्थ्यको हिसाबले हेर्ने हो भने यो वर्ष तपाईको राम्रो अनुकूल परिणाम दिनेछ, स्वास्थ्य राम्रो रहनेछ। र अर्को कुरा चाहिँ तपाईको यो बेलामा चाहिँ विशेष गरेर मार्च पछिको समयमा जब शनि दोस्रो भावमा तपाईलाई यसले चाहिँ एउटा अनुकूल स्थिति परिवर्तन गरेर केही योगदान पुर्याउने कार्यहरू गरिदिनेछ र तपाईंको लागि पक्कै पनि अनुशासन र आहार विहार तपाईंको दोस्रो घरमा र यसै बृहस्पतिको ग्रहले पनि राशि परिवर्तन गरेर तपाईंको लागि राम्रो प्रतिफल, परिणाम र शुभफल, भाग्यको साथ, सन्तानसँग सम्बन्धित आहार विहारमा, जीवनशैलीलाई, पेटसँग सम्बन्धित या छातीसँग सम्बन्धित गुप्त पाठमा केही अलिकति सजग चाहिँ रहनुहोला भनेर देखाएको छ यति बेलाको अवस्थामा। मकर राशिका जति पनि गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, यो बेलामा तपाईँले गर्न नहुने कामहरू जस्तै पश्चिम दिशाको कोठा कुनामा कुनै नुन या बत्तीहरू तपाईँले बालिराख्नु। प्रत्येक शनिबारको दिनमा राहु बीज मन्त्र ओम राम रावे नमः, दुध, दही, घिउ, दुधजन्य पदार्थ खाँचो परेका व्यक्तिलाई दान गरिदिने र हरेक बिहानमा अनुलोम विलोम, ध्यान, योगा, साधना, सूर्य नमस्कार गर्नाले पनि तपाईँको जीवनमा अति राम्रो प्रतिफल परिणामहरू आउने देखिएको छ। स्वास्थ्यको विषयलाई लिएर मुटुसँग सम्बन्धित समस्या, अलिकति वृद्ध अवस्थाका व्यक्तिहरूलाई छातीमा समस्या, ज्वरो आउने, फोक्सोको सङ्क्रमण समस्याले पनि सताइराख्न सक्छ। धुवा, माटो, धुलोबाट जोगिनु होला र स्वास्थ्यमा चाहिँ धेरै हदसम्ममा चाहिँ जे भए पनि यो वर्षको जुन 2024 2081 थियो त्यस्तो चाहिँ छैन। पुरै रोग बिमारीहरू त अब नआउला भन्न भनेर हामी पनि त्रिकालदर्शी होइन भन्न सक्दैन, तर सानातिना जे जस्तो भए पनि समस्याबाट चाहिँ राहत मिल्न सक्छ। यसमा पनि तपाईँलाई के बताएको छ भने अन्य राशिका जस्तै ओइली, मसला, spicy, junk food, pizza, burger, मैदावाला चिजहरू यसले अलिकति असर नै गर्छ। विशेष गरेर हिँड्ने बानीको विकास गर्ने, साइकल चलाउने बानी दैनिक रूपमा गर्ने, मौसम परिवर्तनका साथसाथ वृद्ध अवस्थाका व्यक्तिहरूले आफ्नो विशेष स्वास्थ्यको केयर गर्ने, नत्र ढाड खुट्टाको समस्या, हाड जोड्नेको समस्या, विभिन्न यी परिणामहरू आउन सक्ने देखिएका छन्। कुनै पनि उपचार तपाईँले बिचमा यदि भइरहेको छ भने त्यसलाई नछोड्ने, निरन्तर दिने, दीर्घकालीन स्वास्थ्यका लागि हरेक व्यक्ति चाहिँ समाधान रहनै पर्छ भन्ने कुराहरू देख्छ। मौसमीसँग सम्बन्धित प्रभावले अलिकति धैर्यता राखेर अगाडि बढ्नुपर्ने अवस्था छ, किन भन्दाखेरि अनेक प्रकारको नराम्रो ऊर्जाहरूले दुःख नदियोस्। स्वास्थ्यमा मकर राशिका व्यक्तिहरूलाई समाधानी भएर अगाडि बढ्नुपर्ने अवस्था देखाएको छ। रुगाखोकी, ज्वरो यसले अलिकति सार्वजनिक स्थानमा तपाईँलाई असर गर्न सक्छ, महत्त्वपूर्ण काममा तनाव हुन सक्छ। त्यस कारणले स्वास्थ्यलाई सुधार गरेर अगाडि बढ्नुपर्छ। मृगौलासँग सम्बन्धित, किडनीसँग सम्बन्धित पनि अलिकति असर नपुर्याउला भन्न सकिँदैन र प्रतिरोध क्षमताको स्वास्थ्यलाई चाहिँ बढाउने कोसिस गर्नु पर्यो र बिचमा बिरामी व्यक्तिहरूले उच्च रक्तचाप या सुगर बिरामीहरूले चिनीको मात्रा अलिकति बढी बढ्न सक्ने सम्भावना छ। यसमा अलिकति ख्याल गर्नुपर्ने छ स्वास्थ्यमा 2025 का लागि, स्वास्थ्य जीवनका लागि। र अर्को कुरामा चाहिँ राम्रो स्वास्थ्यका लागि व्यक्तिगत जीवनमा दैनिक रूपमा योगा, ध्यान, साधना, डाक्टरको सल्लाह सुझावसँग सम्बन्धित तपाईँले चाहिँ अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। त्यस्तो कुनै पनि समस्याहरू आउँदैनन्। स्वास्थ्यका लागि समाधान पनि रहनुपर्छ। मानसिक तनाव धेरै लिनु हुँदैन र एउटै कुरालाई लिएर दुखी हुनु हुँदैन। तपाईँको लागि निरन्तर आफूले चाहिँ खुसी रहने प्रयास गर्नु पर्यो, साधना गर्नु पर्यो, योग गर्नु पर्यो, भजन कीर्तनहरू आफूले सुन्नु पर्यो। कुनै पनि चिजको तनाव लिनु नै तपाईँको लागि हानिकारक हो, विद्यार्थीहरूका लागि पनि हानिकारक हो। यसले चाहिँ तपाईँलाई साथी सङ्गत या महिलाहरूबाट केही अवस्थाहरू व्यक्तिगत जीवनमा स्वास्थ्यप्रति अलिकति लापरवाही अलिकति हुन सक्ने योगहरू छ तपाईँको जीवनमा। र अर्को कुरा चाहिँ स्वास्थ्यमा केही असर पर्ने जस्ता चिजहरूबाट टाढा रहनु पर्यो, मानसिक तनाव, लडाइँ झगडाबाट टाढा रहनु पर्यो, आफूलाई सन्तुलन राख्नु पर्यो। गर्भमा रहेको बच्चालाई असर गर्ने भएको कारणले दिदीबहिनीहरूले खानपिन समयमा लिनु पर्यो र विभिन्न विवादित विषयबाट टाढा रहनु पर्यो। दैनिक रूपमा योगा, साधना, मन्त्र, भजन कीर्तनहरू सुन्नुभयो भने आउनेवाला भविष्यमा बच्चालाई पनि राम्रो भएर जान्छ, उन्नति प्रगति हुनेछ भनेर देखिएको छ। र 2025मा र 2082 सालमा यो मङ्गलबाट शासित राशि हो, शनिबाट शासित राशि हो, दोस्रो घरमा शनि छन्। यसले पक्कै पनि समग्रमा सुधार, तपाईंको लागि उन्नति प्रगति, व्यापार व्यवसायमा राम्रो प्रतिफल परिणाम, भाग्यको साथ समर्थन तपाईंको जीवनमा आउनेछ। आल्स्यहरू हट्ने र तपाईंको जीवनमा शारीरिक क्रियाकलाप र धैर्यतासँग अगाडि बढ्ने, स्वास्थ्य समस्याबाट मुक्त। तपाईंको राहु दोस्रो घरमा प्रवेश गर्दै गर्दा आहार मुख र स्वास्थ्यमा समस्या नआओस्, यसमा लगभग तपाईंको धेरै राम्रो उन्नति प्रगतिका साथ अगाडि बढेर धेरै धन सम्पत्तिहरू आर्जन गर्न सक्ने, लगभग तपाईंको लागि त्यस्तो नराम्रो प्रभावहरू खासै देखिँदैन र भाग्यले लगातार तपाईंलाई साथ प्रदान गरेको देखिएको छ। र राधेश्याम हर हर महादेव जय शम्भु भन्दै भन्दै म फेरि अर्को अब कुम्भ राशिको बारेमा लिएर उपस्थित हुनेछु। सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् भन्दै भन्दै म बिदा चाहन्छु र म फेरि अर्को कुम्भ राशिको बारेमा लिएर आउने नै छु। अहिलेको लागि यति नै। जय माताजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।